नमस्ते दाजुभाइ दिदीबहिनीहरू, मेरो साथीहरू, यो जो प्रोफाइलमा हुनुहुन्छ र यहाँ विशेष गरी हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो लाइभ तपाईँहरूलाई केही कुरा जानकारी दिनको लागि आएको छु। धेरै दिनपछि कामको व्यस्तता र केही अध्ययनको कारणले गर्दा म आउन सकिरहेको थिएन, लाइभमा पनि आउन सकिरहेको थिएन र यहाँलाई केही अपडेट गराउँ भनेर म फेरि पनि आएको छु मित्रहरू। यहाँहरू यदि यो मध्यरातमा तपाईँलाई मैले डिस्टर्ब गरेँ भने यो भिडियो भोलि हेर्न पनि सक्नुहुन्छ मित्रहरू। जसको नानीहरू यस हङकङमा अहिले प्राइमेरी 6 मा पढिरहेका छन् उनीहरूको लागि अत्यन्तै उपयोगी जानकारीहरू लिएर आएको छु र विशेष गरी स्कुलकै कुराहरू गर्नको लागि आएको छु र सँगसँगै यदि तपाईँ अन्य इन्फर्मेसनहरू पनि सुन्न चाहनुहुन्छ भने केही अपडेटहरू पनि लिएर आएको छु मित्रहरू। यहाँहरूलाई म विशेष गरी हार्दिक स्वागत गर्दछु र यो भिडियोलाई चाहिँ म मेरो यो प्रोफाइलमा सँगसँगै देवराज राईकै यो भिडियोलाई पर्टिकुलरली यो भिडियोलाई म युट्युबमा पनि अपलोड गर्नेछु र तपाईँले यदि पहिलोचोटि आउँदै हुनुहुन्छ त्यो च्यानलमा भनेदेखि तपाईँलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र यहाँ एजुकेसन सम्बन्धी जानकारीहरू म दिनेछु मित्रहरू। र तपाईँलाई केही जानकारी दिनको लागि आएको छु र यो अर्जेन्ट मेसेज हो र यो अर्जेन्ट मेसेज भएको हुनाले यो सबैको लागि उपयोगी नहुन पनि सक्छ, तर जसलाई उपयोगी छ उहाँहरूको लागि चाहिँ विशेष गरी ध्यान दिएर सुन्नुहोला। जसको नानीहरू प्राइमेरी 6 मा अध्ययन गर्दछन् हङकङमा, उनीहरूको लागि चाहिँ केही उपयोगी जानकारी पनि हुन सक्छ। र यहाँहरूलाई बताइदिइहालौँ कि यदि तपाईँसँग केही प्रश्नहरू छ र केही कुरा भन्न चाहनुहुन्छ भने तपाईँले मलाई मेसेज यो कमेन्टमा ड्रप गर्न पनि सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। म यो त्यति धेरै लामो भिडियो म अपलोड गर्दिनँ, धेरै लामो लाइभ पनि गर्दिनँ र म यो विशेष गरी इन्फर्मेसनमा जाँदैछु र यो इन्फर्मेसन चाहिँ तपाईँलाई बताइदिइहालौँ कि primary 6 parents of primary 6 students participating in the current 2020 cycle of secondary schools place allocation SSPA system will receive notification from participating secondary schools भनेर एउटा इडिबीले त्यो जानकारी पनि दिएको छ। र तपाईँलाई यदि तपाईँको बच्चाहरूले चाहिँ जनवरी महिनाको 16 तारिक 17 तारिकभित्रमा चाहिँ विभिन्न सेकेन्डरी स्कुलहरूमा गएर फर्महरू डिपी राउन्डको फर्स्ट राउन्डको फर्महरू बुझाउनु भएको छ वा डाइरेक्ट सब्सिडी स्कुलमा गएर तपाईँले आफ्नो नामहरू दर्ता गरिसक्नु भएको छ, तपाईँले इन्टरभ्यू फेस गर्नुभयो वा इन्टरभ्यू लिन पाउनु भएन, यही विविध कारणले गर्दा यदि इन्टरभ्यूहरू लिन पाउनु भएको छैन, दिन पाउनु भएको छैन भने मेरो विचारमा तपाईँले चिन्ता लिनु पर्दैन र ती स्कुलहरूले तपाईँलाई यो 7 तारिकभित्रमा यदि तपाईँलाई ठिक लाग्यो, उनीहरू तपाईँको फर्स्ट राउन्डमा भर्दाखेरिको फर्महरू तपाईँलाई उपयोगी लाग्यो भने तपाईँलाई इन्भिटेसन आउँछ र उहाँहरूले जानकारी दिनुहुन्छ। लकिली यो वर्ष अरू वर्षहरूभन्दा अघिल्ला वर्षहरूभन्दा फरक ढङ्गको छ र फरक ढङ्गको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला पहिला सेकेन्डरी स्कुलको लागि चाहिँ फर्स्ट राउन्ड हुँदैन थियो, फर्स्ट राउन्ड भए पनि रिजल्ट चाहिँ जुलाईमा मात्रै आउँदै थियो, तर यसपालि चाहिँ त्यस्तो छैन। र यदि सरकारी र सरकारी अनुदानबाट सञ्चालित विद्यालयहरूमा तपाईँको नानीहरू पढ्दैछन् र ती स्कुलहरूमा सेकेन्डरी स्कुलमा जान चाहन्छन् भनेदेखि चाहिँ प्लेस एलोकेसन भन्छ, जो विद्यार्थीहरूलाई चाहिँ बाँडफाँड गर्ने एउटा चाहिँ साइकलको फर्स्ट राउन्डको रिजल्ट चाहिँ यो अप्रिल 7 भित्रमा सम्बन्धित सेकेन्डरी स्कुलहरूले तपाईँलाई बताउँछ, फोन गरेर बताउँछ कि तपाईँको नानी सक्सेसफुल क्यान्डिडेट भयो कि भएन र तपाईँले पाउनुभयो कि भएन भन्ने कुरा चाहिँ तपाईँलाई उनीहरूले बताउनेवाला छ। र तपाईँलाई यो 7 तारिकभित्रमा रिजल्ट आउँछ र 7 तारिकभित्रमा तपाईँलाई फोन पनि आउँछ र यो फोन आइसकेपछि यदि तपाईँ सक्सेसफुल हुनुभयो, तपाईँले देखि पाउनुभयो भनेदेखि चाहिँ उनीहरूले त्यसको लागि के के गर्नुपर्छ उहाँहरूले स्कुलहरूले बताउनु नै हुनेछ। यदि आएन भनेदेखि चाहिँ तपाईँले 16 तारिक पछि मे महिनामा तपाईँलाई जानकारी आउनेछ। मे महिनाभित्रमा तपाईँले मे महिनामा चाहिँ तपाईँले मेको तपाईँलाई बताइदिइहालौँ, मे महिनामा मेको मध्य दोस्रो हप्तासम्ममा फेरि सेन्ट्रल एलोकेसनको फर्महरू भर्नुपर्ने हुन्छ। र सेन्ट्रल एलोकेसनको फर्महरू चाहिँ भर्दाखेरि चाहिँ तपाईँले मे 13 भन्दा अगाडि चाहिँ प्राइमेरी स्कुलहरूमा गएर ओरिजिनल फर्महरू इडिबीले पठाएको हुन्छ र ती फर्महरू गएर एटलिस्ट 5वटा स्कुलको नम्बरहरू लेख्नुपर्छ। र त्यसको बारेमा पनि मैले यदि तपाईँले मेरो अपडेटहरू मेरो स्ट्याटसहरूमा फलोअप गरिरहनु भएको छ र केही कुरा चाहिँ तपाईँले कन्फ्युज हुनुभएको छ भने म तपाईँलाई बताउन सक्छु। र अघिल्ला वर्षहरू जस्तो छैन यसपालि।
र पहिलो वर्षहरूमा, अघिल्लो वर्षहरूमा यदि अनुभवीहरू हुनुहुन्छ भने पनि उहाँहरूको लागि पनि यो नयाँ हो। र पहिलो राउन्डको रिजल्ट यो 7 अप्रेलभित्रमा अनाउन्स हुँदैछ। यदि सफल भएमा ठिकै छ, असफल भयो भने पनि चिन्ता लिनु पर्दैन। सेन्ट्रल एलोकेसनको लागि मे 13 भित्रमा अनदर फर्म, सेन्ट्रल एलोकेसन फर्म भर्नुपर्छ र त्यसमा एटलिस्ट 3वटादेखि 5वटा सेकेन्डरी स्कुलको नम्बरहरू लेख्नुपर्छ र त्यो रिजल्ट चाहिँ जुलाई महिनामा आउँछ। मित्रहरू, तपाईँलाई थाहा छँदैछ कि यो चाहिँ स्कुल चोइस फर्महरू चाहिँ जति पनि स्कुलको नम्बरहरू लेख्नुपर्छ, त्यो चाहिँ तपाईँले आफै चोइस गर्नुपर्छ, तपाईँको आफ्नो डिसिजन हो, स्कुलले डिसिजन गर्दैन। त्यही भएर तपाईँले फर्म भर्नुपर्छ। र यदि तपाईँले फर्स्ट राउन्डमा, डिपी राउन्डमा, यो राउन्डमा चाहिँ धेरै विद्यार्थीहरूले डिएसएस स्कुलहरू जो अलिअलि पैसा तिर्नुपर्ने गभर्मेन्ट एडेड वा गभर्मेन्ट स्कुल वा गभर्मेन्ट एडेड स्कुलहरू बाहेक जो डाइरेक्ट सब्सिडी स्कुलहरू छ, जहाँ अलिअलि पैसाहरू तिर्नुपर्छ। उदाहरणको लागि चाहिँ यदि तपाईँ डिएसएस स्कुल जस्तै डेली हिपोहरूमा तपाईँको नाम निस्किसक्यो र उनीहरूले एडमिसन बोलाएको छ भने तपाईँहरूले यो फारम भर्न जरुरी छैन। र जस्तै डेभिड लिकोकपो एचकेएमए भन्ने स्कुलहरू त्यस्तोहरू पऱ्यो भने तपाईँले यो राउन्डमा उनीहरूले चाहिँ त्यो स्कुल आफैले उनीहरूले डिसिजन गर्ने कुरा हो र यो गभर्मेन्टसँग रिलेटेड हुँदैन। मित्रहरू, तपाईँलाई यो महामारीको कारणले गर्दा धेरै कुराहरू सिस्टममा छैन, धेरै कुराहरू समस्यामा छ। त्यो भएको हुनाले चाहिँ मैले थोरै जानकारी दिनको लागि यो लाइभ गरिरहेको छु। र यो लाइभमा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। र तपाईँको कमेन्टहरू चाहिँ यदि तपाईँले मेरो विचारमा यदि कन्फ्युज हुनुभयो भने म तपाईँलाई अझ धेरै एक्सप्लेन गर्नेछु र तपाईँलाई बताउनेछु। फेरि पनि भनिहालौँ, र यो डिपी राउन्डको 7 अप्रिलभित्रमा तपाईँलाई चिल्ड्रेनहरूले चाहिँ प्यारेन्ट्स, यसलाई चाहिँ इडिबीले के भनेको छ भने parents of primary 6 students participating in the current 2020 cycle of the secondary school place allocation system will receive notification from the participating secondary schools on April 7 if their children have applied for the discretionary place DP of the school. अघिल्लो राउन्डमा भर्नुभएको छ भने concerned and have a selected as a successful applicants छ भने, यदि सफल हुनुभयो, एडमिसन लियो भने, त्यो स्कुलले लियो भने तपाईँलाई 7 तारिकभित्रमा खबर गर्छ। यदि तपाईँलाई मन पर्यो भने तपाईँ चुपचाप बस्नुभयो हुन्छ, त्यो सेकेन्डरी स्कुलले जे भन्छ तपाईँले त्यो मान्नुभयो हुन्छ। यदि आफूलाई मन परेन र त्यो स्कुल आफूले जान चाहेको स्कुलभन्दा मन परेन भनेदेखि चाहिँ तपाईँले फेरि 16 तारिक अप्रिलसम्ममा त्यसलाई विथड्र गर्न पनि सक्नुहुन्छ। फेरि भन्दैछु म, अघिल्लो वर्षहरू जस्तो छैन, तपाईँलाई 7 तारिकभित्रमा चाहिँ तपाईँलाई अनाउन्स गर्दैछ रिजल्ट। र यदि त्यो रिजल्टमा तपाईँ सेटिस्फाई हुनुहुन्छ, त्यो स्कुल मन पर्यो, त्यो स्कुलमा एडमिसन लिन चाहनुहुन्छ, फाइन। यदि पाउनुहुन्न, मन परेन, तर मन नपरेमा चाहिँ फेरि तपाईँको त्यो पाएको स्कुललाई क्यान्सल गर्न सक्नुहुन्छ। 7 तारिकदेखि अप्रिल 7 पछि 16 तारिकभित्रमा फोन गरेर वा केही गरिकन प्राइमेरी स्कुललाई बताउन सक्नुहुन्छ अनि त्यो सेन्ट्रल एलोकेसनमा नाम पठाउन सकिन्छ। स्थानमा चाहिँ विशेष गरी प्राइमेरी स्कुललाई भनेर तपाईँले सेन्ट्रल एलोकेसनमा चाहिँ आफ्नो एउटा चाहिँ निवेदन लेखेर क्यान्सल गर्न सक्नुहुन्छ। र तपाईँले जब क्यान्सल गर्नुहुन्छ, अटोमेटिकली तपाईँ सेन्ट्रल एलोकेसन राउन्डको लागि तपाईँ योग्य हुनुहुन्छ है त। र तपाईँले त्यो सेन्ट्रल एलोकेसनको फर्म चाहिँ मे महिनाको 13 तारिकभित्रमा भर्नुपर्छ। बुझ्नुभयो नि कुरा त। सो दाजुभाइ दिदीबहिनीहरू, म यी कुराहरू बताउनको लागि आएको थिएँ र केही कमेन्टहरू यो सायद मध्यरात भएको कारणले गर्दाखेरि मसँग समय भएन योभन्दा अगाडि, त्यही भएर ओके, थापा तेजेन्द्र गुड इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद यहाँलाई। र चामलिङ देवन बहिनीले भन्नुभएको छ नमस्ते। अनि त्यस्तै हाम्रो विष्णुजीलाई ह्याप्पी बर्थडे।
ढिलै भए पनि र उहाँलाई पनि इन्फर्मेसन, गुड इन्फर्मेसन भनेर भन्नुभएको छ। सो दाजुभाइ दिदीबहिनीहरू, यी कुराहरू बताउनको लागि मैले आएँ र यदि तपाईँ प्राइमेरी स्कुलको बारेमा कन्सर्न गर्दै हुनुहुन्छ भने प्राइमेरी स्कुलको रिजल्ट चाहिँ जुन महिनामा मात्रै आउँछ। तपाईँले सेन्ट्रल एलोकेसन को फर्महरू पनि हामीले भरिसकेका छौँ। त्यस्तै गरेर किन्डरगार्टनहरूको यदि अप्लाई गर्नुभएको छ र पाउनु भएको छैन भने पनि त्यसको लागि पनि चासो दिने बेला भयो। यदि गभर्मेन्टको फर्महरू अप्लाई गर्नुभएको छैन भने पनि त्यसको लागि चाहिँ तपाईँले फर्म भरिसक्नु पर्थ्यो र सायद आउँदो आउँदो वर्षहरूमा तपाईँको नानीहरू को लागि प्रिपेयर गरिसक्नु भएको छ होला। र हङकङमा यदि तपाईँ थाहा पाउनु भएको छ भने जनवरी 22देखि, चाइनिज न्यु इयरभन्दा अगाडिदेखि नै स्कुलहरू बन्द छन् र स्कुलहरू बन्द भइसकेपछि स्कुलहरू मात्रै बन्द भएका हुन् तर स्कुल पढाइ चाहिँ बन्द भएको छैन। सबै नानीहरू चाहिँ स्कुल लागिरहेको छ, सबै नानीहरूको स्कुल लागिरहेको छ र प्राइमेरी स्कुल, सेकेन्डरी स्कुल, युनिभर्सिटीहरू त लागि नै रहेको छ, तर स्कुल ओपन भएर लागेको छैन, अनलाइनहरू पढिरहेका छन्, अनलाइन पढिरहेका छन्। अनलाइन भन्नाले स्कुल टिचरहरू चाहिँ आइरहेका छन् र जुमहरू प्रयोग गरेको छ र जुम विशेष गरी मिटिङहरू गरिरहेका छन् र अनलाइन होमवर्कहरू गइरहेको छ र हङकङको स्कुल चाहिँ रेगुलरली लागिरहेको छ। मित्रहरू, हङकङमा स्कुलहरू चाहिँ तपाईँलाई लाग्दो हो कि स्कुलहरू बन्द छ, सबै बन्द छ भनेर, होइन, नानीहरू चाहिँ अनलाइन नै लर्निङ गरिरहेका छन् र क्लासहरू उनीहरूको रेगुलर क्लासहरू भइरहेको छ। सो हङकङमा त्यही भएको हुनाले चाहिँ यदि तपाईँ कसैले अनलाइनहरू कोर्सहरू गर्नुभएको छैन, अनलाइनहरू पाउनु भएको छैन भने प्लिज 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 त्यो स्कुलमा बुझ्नुहोस् र तपाईँलाई खबर पटक पटक आएको पनि हुनसक्छ। तपाईँको मोबाइल नम्बरहरू, तपाईँको फोन नम्बरहरू तपाईँले राम्ररी कन्ट्याक्टमा राम्रो बस्नु भएको छैन भने उनीहरू स्ट्रगल गरिरहेको पनि हुनसक्छ। त्यही भएर स्कुलहरूलाई तपाईँले आफ्नो अप टु डेट सबै कुरा बताउनुपर्छ र जानकारी दिनुपर्छ र स्कुलहरू कन्टिन्यू चलिरहेको छ मित्रहरू। र यही इन्फर्मेसन दिनको लागि आएको र धेरै दिनपछि आएको पनि छु र यो इन्फर्मेसनहरू चाहिँ सायद तपाईँलाई उपयोगी हुन पनि सक्छ, उपयोगी नहुन पनि सक्छ। तर प्राइमेरी 6 अध्ययन गर्ने बच्चाहरूको लागि जो नेक्स्ट इयर सेकेन्डरी 1मा जाँदैछन् उनीहरूको लागि यो हप्ता अत्यन्तै इम्पोर्टेन्ट हो। त्यही भएर म आएको हो र त्यही भएर बताउन खोजेको हो। तपाईँलाई थाहा छँदैछ कोरोनाको महामारीले गर्दा हामीहरू सबैजना आक्रान्त बनेका छौँ। विश्व नै महामारीको चपेटामा छ यति बेला, एकदमै धेरै समस्यामा छ र सबैभन्दा दुःखदायी कुरा चाहिँ हजारौँ मानिसहरूले आफ्नो ज्यान जीवन गुमाइसकेका छन्। पहिला पहिला मैले यो महामारीको बारेमा धेरै नै अपलोड गरेको थिएँ, धेरै नै मैले लाइभहरू गरिरहेको थिएँ। अहिले पनि मलाई अपलोड गराउँदाखेरि मलाई एकदमै आतङ्कित भए जस्तो लाग्छ, त्यही भएर म अपडेटहरू गराइरहेको छैन। तपाईँलाई थाहा छँदैछ लगभग अमेरिका जसले चाहिँ चाइनालाई जब भाइरस चलिरहेको थियो त्यो बेलामा भनिरहेको थियो अमेरिकाले कि we are the best one, we are the number one medical facilities, हामी चाहिँ हाम्रो डक्टरहरू चाहिँ नम्बर 1 छन्, हाम्रो सिस्टम हाम्रो देश चाहिँ नम्बर 1 छ, सबै कुरामा हाम्रो डक्टर हाम्रो टेक्नोलोजी भनिरहेको थियो। र त्यही देशमा 2,16,768 आजको यो घडीमा र 5,137 जनाले ज्यान गुमाइसकेका छन्। तपाईँलाई थाहा छँदैछ इटली जहाँ चाहिँ उनीहरूले एकदमै धेरै आफूलाई संसारको लग्जरियस लाइफ जिउनेहरूमा इटलीको लाइफ थियो है। एभ्रिथिङ फुटबलहरू तपाईँले हेर्नुहुन्छ भने इटालियन सिरियहरू होइन, संसारका नामी नामी फुटबल क्लबहरू भएको ठाउँ इटली, खतरनाक खतरनाक गाडीहरू बन्ने, फेरारीहरू बन्ने ती ठाउँहरू इटली, जहाँ चाहिँ इलिट वर्गहरू बढी र सफिस्टिकेटेड वर्गहरू बढी बस्थे ती देशहरू हेर्नुहोस् अहिले खरानी भइरहेको छ। 1,10,574 यो घडीसम्म र 13,155 जनाले ज्यान गुमाइसकेका छन्। र तपाईँलाई थाहा छँदैछ 9,39,605 अहिलेको घडीमा जो सङ्क्रमित छन् र 1,91,141 जना चाहिँ निको भएका छन्। त्यस्तै गरेर स्पेन त्यतिकै खरानी भइरहेको छ, जहाँ स्पेन पनि संसारको नामी नामी फुटबल क्लबहरू छ, संसारको नामी एउटा चाहिँ लग्जरियस जीवन जिउनेहरूको लागि चाहिँ एकदमै समस्या छ। र जुन देशहरूमा चाहिँ अलिक साधारण जीवन जिउने, असल जीवन जिउने, एउटा चाहिँ प्राकृतिक जीवन जिउने देशहरूमा अलिकति कन्ट्रोलमा आएको छ र ती देशहरूमा राम्रै छ। नेपालमा पनि अहिले लगभग नेपालीहरूमा निकै नै स्ट्रगल, निकै नै होहल्ला भइरहेको छ नेपालमा पनि र धेरै लकडाउन भइरहेको छ, तर मानिसहरू छटपटी गरिरहेका छन्। मानिसहरू सबैभन्दा बढी मुखाले जाति भइरहेका छन्, जस्तै स्पेनमा, जस्तै इटलीमा। जब सरकारले लकडाउन गर्यो, जहाँ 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 छौ तिमीहरू त्यहीँ बस अलिक दिनको लागि भन्दाखेरि मान्छेहरूले अटेर गर्यो, पार्टी भोज भतेर गर्यो, डिस्को पब गयो। लास्टमा उनीहरू हेर्नुहोस्, सबैलाई एउटा चाहिँ महामारी सानो एउटा भाइरसले गर्दा समस्या दियो। कहिलेकाहीँ आफ्नो मान्छेहरू आफ्नो मान्छे हुन्, तर भाइरस आफ्नो होइन। त्यही भएर बाहिरबाट जानेहरू संसारमा धेरै मैले आरोप लगाएको पनि देखेँ नेपालमा कि यो भाइरस अगाडि बाहिरबाट ल्याइरहेछ, बाहिरबाट नै ल्याउने हो नि भाइरस भनेको, बाहिरबाट नै आउने हो नि महामारी भनेको। यो चाहिँ एउटा चाहिँ समस्या आउने त्यसरी नै हो। त्यही भएर ब्लेम गर्नुभन्दा आफू सतर्क रहनुपर्छ। युके हेर्नुहोस्, युके अहिले खतरनाक भएको छ, लगभग टप 5मा नभए पनि टप 8मा आइसकेको छ। 29,842 जना सङ्क्रमित भइसकेका छन् र तपाईँलाई हेर्नु भएको छ 2356 जना छन्। त्यहाँ हाम्रो नेपालीहरूले पनि जीवन गुमाइसकेका छन्। अमेरिकामा त्यस्तै जसजीसँग मैले कुरा गरेको थिएँ, अलमोस्ट 200 ओभरअल युएसएमा भयो र नेपालीले पनि जीवन गुमाउनु भयो र निको हुनेहरू पनि छन्, तर कमसेकम यसमा चाहिँ हामीले विचार गर्नुपर्छ। र यी देशहरूमा, जति पनि देशहरूमा, जो युरोपियन देशहरूमा बिमारीले मात्र लाउने हो मास्क भनेर उनीहरूले चाहिँ एक खालको चाहिँ मान्छेहरूलाई निरुत्साहित गरेको कारणले गर्दा यो एकदेखि अर्कामा ट्रान्समिसन भइरहेको हामी हेरिरहेका छौँ र संसारका अधिकांश देशहरूलाई चाहिँ अहिले रुल गरिरहेको छ र सम्पूर्ण जीवनशैली र सम्पूर्ण इकोनोमिक पूर्ण रूपमा कोल्याप्स भएको छ। तपाईँ थाहा छँदैछ हङकङमा यदि तपाईँको एमपिएफहरू चेक गर्नुभयो भने एमपिएफहरू झरिसकेको छ र हामी 139 बिलियन डलरमा डेफिसियटमा बजेटहरू छ र पनि हङकङ सरकारले 10,000 प्रति व्यक्ति बाँड्ने भनेको छ। यी अब थुप्रै समस्याहरू छन् र यो भाइरसले गर्दा जीवन रक्षा गर्न मुस्किल परेको छ र सँगसँगै बाँचिन्छ भन्ने एउटा आशा हो र बाँच्नेहरूको लागि त यो पढ्नु पनि पर्यो, सबै कुरा गर्नु पर्यो, त्यही भएर पनि हो। र हङकङमा पनि आज मात्रै पनि 37 नयाँ केसहरू भएको छ र तपाईँलाई थाहा छँदैछ अहिले लगभग 802 जना पुगिसकेको छ, 4 डेथ 4 डेथ हङकङमा र नेपालीलाई पनि दुईजना, एटलिस्ट दुईजना सङ्क्रमित भइसकेको छ मित्रहरू। सो हामीले याद गर्नुपर्छ, हामीले विचार गर्नुपर्छ र हामी यो घडीमा सबैजना मेरो विचारमा एकले अर्कालाई सपोर्ट गरेर, एकले अर्कालाई सान्त्वना दिएर अगाडि बढ्न सकिन्छ। र मैले तपाईँकोहरूको बिचमा मैले मेन्टल हेल्थको बारेमा पनि एउटा रिपोर्टहरू, मेन्टल हेल्थको बारेमा पनि केही कुरा भनेको थिएँ, ती कुराहरू पनि हेरिदिनु भयो भने राम्रै हुन्छ मित्रहरू। सो दाजुभाइ दिदीबहिनीहरू, यो भिडियो, यो लाइभ यो मध्यरातमा बोलिरहेको छु र एकदमै नन स्टप बोले जस्तो र तपाईँहरूलाई बुझ्नु भएन, तपाईँलाई अप्ठ्यारो भयो भने मलाई मेसेजमा ड्रप गरिदिनुहोस् र म तपाईँलाई एन्सर दिन सक्छु। र धेरै मेरो अभिभावक दाजुभाइ दिदीबहिनीहरू, मेरो स्टुडेन्टहरू, स्टुडेन्ट प्यारेन्टहरूले, जो जो म मेरो स्कुलको प्यारेन्टहरूले हेर्दै हुनुहुन्छ भने पनि तपाईँलाई यही कुरा हो। र हामी 16 तारिक फेरि पनि 16 अप्रिलमा हामी एउटा अनलाइन मिटिङ बस्नेछौँ र यहाँहरूसँग जुम मिटिङ बस्नेछौँ। हाम्रो जुम चाहिँ तपाईँलाई थाहा छँदैछ, यदि तपाईँ नानीहरूले अहिले जो गरेको छैन भने एउटा अकाउन्ट छ, जुम अकाउन्ट भन्छ र जुम यो अकाउन्ट चाहिँ रेडी गर्नुहोस् र म यसलाई let's see, मैले यदि सेयर गरेँ भने म तपाईँलाई गर्न सकेँ भने म तपाईँलाई सेयर गरिदिन्छु र let me share, म यदि सम्भव भयो भने म सेयर गर्ने कोसिस गर्छु। या यसलाई म एकैचोटि म यो जुम भनेको यो एउटा चाहिँ जुम युएस भन्ने छ र यसलाई तपाईँले यो एउटा एकाउन्ट बनाउनुपर्छ जुम भन्ने। र यो जुम यदि बनाउनु भयो भने तपाईँले यसबाट चाहिँ हामी मिटिङहरू गर्न सक्छ र भिडियो कन्फरेन्सको लागि, भिडियो मिटिङको लागि अत्यन्तै राम्रो छ। सो मेरो विचारमा तपाईँलाई युजफुल नै हुनसक्छ दाजुभाइ दिदीबहिनीहरू। सो म यहाँहरू सबैजना बिचबाट यो इन्फर्मेसनहरू सहित म अब चाहिँ बिदा माग्छु र मलाई लाग्छ कि आज जुन कुरा मैले कन्भे गर्न आएको थिएँ तपाईँलाई बताउन सकेँ भन्ने म आशा गर्दछु। र मलाई थाहा छैन तपाईँहरूलाई मन पर्यो मन परेन, त्यो आफ्नै ठाउँमा छ र मेरो एउटा जिम्मेवारी जस्तै म सम्झिन्छु। र मेरो धेरै फेसबुक मेरो प्रोफाइलमा आउनुहुन्छ। यो भिडियो सायद म युट्युबमा राख्न सक्छु। राखिहालेँ भने तपाईँले त्यहाँबाट हेर्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्छु। अनि यहाँहरू सबैजना आफ्नो ख्याल गर्नुपर्छ, आफ्नो छोराछोरीलाई राम्रो सम्हाल्नुहोस्। नानीहरू पढिरहेका छन् र अनलाइन कोर्सहरू जसले गरेको छैन, कृपया तपाईँको स्कुललाई बुझ्नुहोस्। इडिबीले स्कुल कन्टिन्यू नै गरिरहेको छ। इडिबीले हामीलाई भनेको छ स्कुलहरू कन्टिन्यू हुनुपर्छ। क्लास सस्पेन्सन हो, पढाइ सस्पेन्सन होइन। त्यही भएर किन्डरगार्टन छ भने पनि तपाईँको किन्डरगार्टनले होमवर्कहरू प्रोभाइड गरिरहेको छ, अनलाइन एसिस्ट गरिरहेको छ। त्यस्तै प्राइमेरी स्कुलहरूमा, सेकेन्डरी स्कुलहरूमा अनलाइन कोर्सेसहरू अनलाइन नै बसेर जुमहरू प्रयोग गरेर, यही जुम भिडियोहरू प्रयोग गरेर टिचरहरू आइरहेको छ, आफ्नो स्कुलको एप्स मार्फत तपाईँलाई पढाइरहेको छ, होमवर्कहरू नियमित दिइरहेको छ। हो, अन the campus जस्तो त नहुन सक्छ, एउटा चाहिँ स्कुलमा गएर पढे जस्तो नहुन सक्छ, बट समहाउ एउटा सबैभन्दा अहिलेको महामारीमा बाँच्नको लागि सबैभन्दा राम्रो एउटा उपाय हो यो। सो प्रोभाब्ली तपाईँको नानीले पढिरहेको छ भन्ने म आशा गर्दछु। हुन्छ। र जसले मलाई कमेन्ट गर्नुभयो, भाग्यमानी सुरेनजीले, विष्णुजीले, चाम्स देवन अनि थापा तेजेन्द्रजी, सबै यहाँहरूप्रति आभार व्यक्त गर्दै म यो भिडियो मेरो लाइभलाई यहीँ टुङ्ग्याउँछु। हुन्छ, यहाँहरू सबैजना आफ्नो ख्याल गर्नुहोला, तपाईँलाई सुरक्षित हुनुहोस् भन्ने मेरो कामना। अनि सबैजना कमसेकम एउटा राम्रो एउटा चाहिँ मेन्टल हेल्थ चाहिँ स्टेबल भएर बसिदिनुहोस् अनि आफ्नो ख्याल गर्नुहोस्। र एउटा तपाईँहरूको अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने गुड नाइट, शुभरात्रि।